नमस्कार आदरणीय दर्शकहरू, सदाझैं आजको यो शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा विवेचना गर्दै आइरहेका छौँ। सनातन हिन्दू धर्मभित्रका अनेकौं पक्षहरूका विषयमा लिएर हामी चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। यतिखेर हिन्दूहरूको महान चाड शुभ दीपावलीको आज भने दोस्रो दिन, अर्थात् आज कुकुर तिहार र साँझमा आज लक्ष्मी पूजा लगायतका अनेकौं पक्षहरू रहेको छ। र सर्वप्रथम यहाँलाई र आजका अतिथिसँगै सबैमा पनि यो शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। र दर्शकवृन्द, आज यो शुभ दीपावली प्रसङ्ग के छ? शुभ दीपावलीको यमपञ्चक तथा 5 दिन काग तिहार, कुकुर तिहार, गाई तिहार, लक्ष्मी पूजा, गोवर्धन पूजा, मह पूजा अथवा भाईटिका, नेपाल सम्बत, यी सबै पक्षहरूको बीचमा पनि आज चर्चा र परिचर्चा गर्ने प्रयास गर्नेछौँ। आज हाम्रा बीचमा विद्वान व्यक्तित्व हुनुहुन्छ, नेपाल वेद विद्याश्रमका आचार्य गुरु हुनुहुन्छ विष्णुप्रसाद पोखरेलज्यू। उहाँ स्पष्ट वक्ता हुनुहुन्छ र धर्म, संस्कृति, संस्कार र यसले भन्न खोजिरहेको कुरो के छ र यो यमपञ्चकको महत्व के छ, यिनै विषय र प्रसङ्ग पनि आज पस्कने प्रयास गर्नेछौँ र अतिथिलाई स्वागत गरौँ। स्वागत छ गुरुवर,
सर्वेभ्यो नमः। धन्यवाद।
आराम हुनुहुन्छ
सब कुशल मंगल।
गुरुदेव? अहिले त यमपञ्चक चलिरहेछ होइन, हामी तिहारको पनि दोस्रो दिन प्रवेश गर्दैछौँ। आज त कुकुर तिहार होइन, अनि साँझमा आज चाहिँ लक्ष्मी पूजा पनि भनिएको छ। के छ यो विशेष महत्व चाहिँ के छ गुरु यसको?
अब हामी हाम्रो सनातनीहरूको महत्त्वपूर्ण चाड विजयादशमी पछिको दोस्रो चाड तिहारको सङ्घारमा छौँ र सङ्घारबाट पनि औपचारिक रूपमा हामी भित्र प्रवेश गरिसकेका छौँ।
हजुर हजुर।
हिजो मात्र हामीले हाम्रो परम्परा अनुसार जुन यमपञ्चकका रूपमा 5 दिनलाई हामीले चाहिँ लिन्छौँ र यो विशेष गरेर कार्तिक कृष्ण पक्ष र शुक्ल पक्षको सन्धिमा यी पाँचवटा तिथिलाई हामीले चाहिँ ग्रहण गर्दछौँ।
हजुर।
जस्तो कृष्ण पक्षका चाहिँ त्रयोदशी, चतुर्दशी र अमावस्या, अनि शुक्ल पक्षका चाहिँ प्रतिपदा र चाहिँ द्वितीया, यी पाँचवटा दिनलाई हामीले यमपञ्चकका नामबाट सम्बोधन गर्दछौँ।
हजुर।
पौराणिक मान्यता अनुसार यी पाँचवटा दिनमा यमराज, जुन चाहिँ यमाय धर्मराजाय मृत्यवे चान्तकाय च वैवस्वताय कालाय भन्ने जुन यमगणहरू छन्, यमका चाहिँ सभासद भन्छौँ हामी, त्यो समूहका चाहिँ प्रधान देवता यमराज हुन्।
हजुर।
अब हामीले बुझिरहेको विषय हो, यमराज पितृसँग सम्बन्धित देवता हुन्, जसको कार्यभार मान्छेको यो जीवन समाप्ति पछाडिको जुन त्यो जीव तत्त्व छ, त्यो जीव तत्त्वले भोग्ने यावत क्रियाकलापसँग सम्बन्धित देवता यम हुन्, जसले आफ्नो जीवनमा जीवित हुँदाखेरिको अवस्थामा के के गर्यो, आत्मा त अजर र अमर छ र उसले गरेका क्रियाकलापको आधारमा यमराजको सभामा बसेका यमदूतहरू, जस्तो अब त्यहाँ यम, काल, चित्रगुप्त आदि गरेका उसले गरेका कार्यहरूको उनीहरूले चाहिँ मूल्याङ्कन गरिरहेका हुन्छन्, राम्रो नराम्रो के कस्तो गरेको छ, अथवा हामीले हाम्रो भाषामा भन्दा चाहिँ पाप र पुण्य।
हजुर।
अब पुण्य गरेको छ भने अब त्यसलाई कुनै बाधा भएन। जसले चाहिँ पाप कर्म गरेको छ, अरूलाई सताउने काम गरेको छ, जो कलङ्कित छ, जीवनभर अनेक खालका उपद्रवहरू मचाएको छ र उसले यो लोकमा अहिले प्रत्यक्षमा रूपमा उसले सजाय भोग्ने मात्रै होइन, उसले चाहिँ योभन्दा पछाडिको जुन समय छ त्यहाँ पनि अब यिनै यमसँग सम्बन्धित यम किङ्करहरूले विभिन्न खालका दण्ड सजाय चाहिँ दिन्छन् र त्यो भोग्नु पर्दछ भन्ने खालको हाम्रा शास्त्रीय कथनहरू रहेका छन्। र अब मैले यो सन्दर्भ किन उच्चारण गर्न खोजेँ, यहाँ चाहिँ विस्तार गर्न खोजेँ भन्दा हामी तिनै मृत्युका देवता अथवा पितृहरूका चाहिँ प्रधान देवता यमराज आफ्नो कार्यव्यस्तता अनुसार उनीले आफ्नो कर्तव्य, आफ्नो धर्म चाहिँ निर्वाह गर्नु पर्ने सिलसिलामा उनी धेरै व्यस्त रहन्छन् र यता यमको परिवार जुन चाहिँ भगवान सूर्य, त्यसै गरेर चाहिँ छाया, सन्ध्या अनि भगिनी बहिनी जुन यमुना, यो परिवार जुन छ यो एक ठाउँ मेलमिलाप हुने खालको, सधैँ एकै ठाउँ एउटै घरमा बस्ने खालको वातावरण बन्दैन र स्वाभाविक पनि हो, आफ्नो कार्यको लागि सबै आफ्ना क्षेत्र चाहिँ सम्हाल्नुपर्ने हुन्छ र यसरी सबैको परिवार एक आपसमा बसेको छ। आमा बाउ आफ्ना चाहिँ दाजुभाइ दिदीबहिनीसँग संयुक्त रूपमा संयुक्त परिवारमा बसेका छन्, तर त्यहाँ चाहिँ यो हुँदैन। र अब बहिनीलाई जुन भातृत्वको कुरा अब यसमा हामी जोड्दैछौँ। अब सहोदर दाजुभाइ दिदीबहिनीको सम्बन्ध जुन छ त्यो चाहिँ हामीले वर्णन गरेर चाहिँ वर्णन गर्ने खालको त्यो हुँदैन, प्रगाढ सम्बन्ध हुन्छ। र बहिनीसँग दाजुको पनि धेरै लामो समयसम्म भेट नहुँदाखेरिको अवस्थामा बहिनीले यमराजलाई भेट्न पुग्दछिन् र भन्छन्, तपाईँले घरमा बुवा आमासहित आफ्ना घरका चाहिँ सदस्यहरूलाई चाहिँ समय दिनु पर्यो। अब मान्छे जति टाढा भयो, जति टाढियो, त्यो आफ्नो भएर पनि बिरानो हुन पुग्दछ। त्यसले गर्दा हाम्रो भेटघाट हुनुपर्दछ, घरमा पनि आवत जावत हुनुपर्छ भन्ने कुरा व्यक्त गरिसकेपछि बहिनीलाई, आफ्नी भगिनीलाई यमले भन्दछन्, नानु यो विधिको विधान हो, म पनि त्यो विधिलाई उल्लङ्घन गर्न सक्दिनँ। मेरो कार्यक्षेत्र भनेको चाहिँ जीवहरूको उद्धार गर्नु अथवा जसले गल्ती गरेको छ त्यसलाई चाहिँ दण्ड सजाय दिने, जसले गल्ती गरेको छैन त्यसलाई चाहिँ उत्तम गति प्राप्त गर्ने, उत्तम लोकहरूमा चाहिँ पुर्याउने मेरो कर्तव्य हो, मेरो धर्म हो। सबैले आफ्नो धर्म निर्वाह गर्नुपर्दछ। यसै क्रममा मेरो चाहिँ अलिकति व्यस्तता, म व्यस्त भएको हुँ, त्यसले गर्दाखेरि मैले समय दिन सकेको छैन भन्ने यिनै प्रसङ्ग आउँदाखेरि अनि यमुनाले पनि अनुनय विनय गर्दछिन् र यमले के भन्दछन् भन्दा, सही कुरा हो, सही विषय व्यक्त गरेको तिमीले, म त्यति धेरै लामो समय दिन सक्दिनँ, वर्षको जम्मा 5 दिन मैले चाहिँ तिमीसँग मिलन हुने बाचा गर्दछु। र यसरी यमले चाहिँ आफ्नी बहिनीसँगको भेटघाटका लागि जुन 5 दिन समय चाहिँ छुट्याएको भनेको यही कार्तिक कृष्ण र शुक्लको चाहिँ 5 दिन हो र यसलाई हामीले यमपञ्चकको नामबाट चाहिँ सम्बोधन गर्छौँ।
सम्बोधन गर्छौँ। जस्तो यसमा काग तिहार हैन, अथवा यमराजका दूत काग हैन को भनाइ छ हैन। अर्को भनाइ नै छ यमराजको माध्यम चाहिँ काग हो हैन, सन्देशको वाहक पनि हो काग हैन। कागलाई अनेकौं पक्षहरूबाट वर्णन गरिएको हुन्छ, प्रकृति प्रेमी पनि हो, प्रकृतिमा कागको भूमिका अहम छ पनि भनिन्छ। यो कागको महत्त्व चाहिँ के थियो?
यसै गरी यो यमपञ्चकको प्रसङ्गमा चाहिँ पहिलो दिन जुन त्रयोदशी।
काग तिहार
अब हामी यो स्टुडियोमा बस्दाखेरि चाहिँ काग तिहार त हामीले चाहिँ गइसकेको छ, हिजो परेको थियो।
गइसक्यो। हजुर
र अब कागको सम्बन्ध यमसँग र मानिस अनि प्रकृतिसँग चाहिँ गहिरो सम्बन्ध छ, यो तपाईँहरूले बुझेकै कुरा हो।
हजुर
र यमका चाहिँ दूतहरूमा सबभन्दा नजिकको हुन त उस यमका धेरै सबै नै अब उसैको चाहिँ छत्रछायामा छन्, उनीको चाहिँ हैन उनीहरूले चाहिँ समन्वय गरेका छन्। र त्यसमा पनि पन्छीहरूमा चाहिँ श्रेष्ठ कागलाई पनि लिइन्छ, जसलाई काक भनिन्छ।
हजुर,
र त्यहाँ प्रसङ्ग आउँछ काकोसी यमदूतोसी हैन। अब कागलाई चाहिँ यमदूत असी भनेको यमराजको चाहिँ दूत हुन् को भन्दा काग। यमराजको दूत किन भनियो भन्दा उनको चतुर्याई हैन, जस्तो हामीले काक चेष्टा बको ध्यान भनेर भन्छौँ, मान्छेका विभिन्न चाहिँ लक्षणहरू बताउँदाखेरि यस्तो हुनुपर्छ भन्दा कागको जस्तो चतुर्याई हुनु पर्यो, चेष्टा हुनु पर्यो हैन, अनि मात्र सफल भइन्छ। र यहाँ पनि अब कागले चाहिँ यमदूतका रूपमा जुन काम गर्नु, उनीसँग जोडिनु हैन, आफ्नो दूत मान्नुको कारण के भन्दा अब कागले विभिन्न ठाउँमा गएर त्यहाँ भएका क्रियाकलापहरू, राम्रा नराम्रा कार्यहरू मान्छेले के कस्तो गरेको छ, पन्छीमा चाहिँ हैन उसको जुन हेर्ने दृष्टि, उसको जुन छ अक्षी तेज, आँखाको तेज छ, एकदम चाहिँ धेरै धेरै टाढासम्म पनि देख्न सक्दछ। र देख्दा सुन्दा हामीले चाहिँ उसलाई एउटा पक्षीका रूपमा हामीले देख्छौँ भने उसले गरेका जुन हरेक क्रियाकलाप उसले चाहिँ मानिसहरूमा चाहिँ निगरानी गरिरहेको हुन्छ, के गरेको छ, कसो गरेको छ। र त्यो मान्छेले गरेका राम्रा नराम्रा कार्यको चाहिँ लेखाजोखा त्यो पक्षीराज काले गर्दछ। र राम्रो काम गरेको छ भने अब त्यो राम्रो त सर्वत्र ग्राह्य नै छ, यदि नराम्रा कार्यहरू गरेको छ भने त्यो सन्देश बोक्ने यमदूतका रूपमा आएको यमकिङ्कर मानिन्छ।
कागलाई मानिन्छ,
र उसले सन्देश चाहिँ अब जसले चाहिँ त्यहाँ जुन चित्रगुप्त आदि गरिएका जुन पार्षद छन् त्यहाँ चाहिँ पुर्याउने काम गर्दछन् कागले।
पुग्छ यो। जस्तो मैले काग तिहारको कुरा बुझेँ, आज कुकुर तिहार हैन? र आज कुकुर तिहार, आज हुन त तिथिको हिसाबले साँझ आज लक्ष्मी पूजा पनि परेको छ हैन? यदा कदा विवाद आइरहेको छ, लक्ष्मी पूजा कुकुर तिहार नगर्ने, हामी मान्दैनौँ, हामी सरर जान्छौँ भन्नेहरू पनि हुनुहुन्छ हैन? भाइटिका नै योपालि अलि विवादित बनेको छ। र यो बेला आज कुकुर तिहार, कुकुर तिहारलाई कुकुर भन्ने बित्तिकै भैरवका वाहनको रूपमा पनि पुजिन्छ, अथवा प्राणीसँग रहेका मध्येमा मानिससँग रहेकोमा सबभन्दा उत्तम एउटा प्राणीको रूपमा कुकुरलाई पनि लिइन्छ, अथवा वफादार, इमान्दार हैन? हामी हरेकलाई पुज्ने गर्छौँ, प्रकृति प्रेमी पनि हौँ, प्रकृति पूजक पनि हौँ हैन?
एकदम सही।
हामीले नदी नाला हामीले हुँदै हामी अनेक वृक्षहरूलाई पनि पुज्छौँ, पहाडलाई पुज्छौँ, कन्दराहरूलाई पुज्छौँ। त्यसैले त आज कुकुरको तिहार हुँदैछ। कुकुरको महत्त्वको बारेमा अलिकति।
द्वौ श्वानौ श्यामसबलौ वैवस्वतकुलोद्भौ ताभ्याम अन्नम प्रेक्ष्यामि स्यातवेत वहिंसकौ भनेर भनेको छ। अब यमद्वारमा ढोकाको दायाँ बायाँतर्फ बस्ने ठुल्ठुला शरीर भएका काला सबल बलयुक्त भएका ती दुईटा कुकुर जुन छन् ती चाहिँ यमको द्वारपालका रूपमा त्यहाँ बसेका छन्। अब हामीले पनि आफ्नो सुरक्षाको लागि, घरको सुरक्षाको लागि के गर्छौँ भन्दा अहिले कुकुर पाल्ने गर्दछौँ।
हजुर,
एउटा घर पालुवा जनावरको रूपमा चाहिँ कुकुर पनि आउँदछ। र त्यसै गरी यमलोकमा पनि यमको चाहिँ हैन भवनमा चाहिँ बस्ने भएका तिनीहरू के भन्दा दूतै भए, जसले सुरक्षा गर्छ हैन, हरेक कुरा निगरानी गर्दछ, त्यसलाई दूतै भनिन्छ हामीले। र यसरी ती यमका दूतहरू पशुहरूको चाहिँ प्रतीकका रूपमा तिनीहरूलाई लिएको छ। र तिनीहरूले के गर्ने भयो भन्दा अब मानिसको सुरक्षा प्रदान गर्ने भए, विभिन्न चोरी डकैती लुटपाट हैन देखि हत्यादेखि यावत जे कर्म हुन्छ उसले चाहिँ उसको क्षमतावान छ त्यहाँ, उसले चाहिँ सुरक्षा प्रदान गर्ने भयो।
र नराम्रा काम गर्नेलाई उसले चाहिँ के गर्छ भन्दा तपाईँ हामीले प्रत्यक्ष रूपमा देखेका छौँ, भोगेका छौँ, कुनै उद्देश्यले गयौँ यताउति गऱ्यौँ त्यो झम्टिन आउन पुग्छ। जो राम्रो तरिकाले जान्छ उसले राम्रोसँग व्यवहार गर्छ, पुच्छर हल्लाउँछ आफ्नो चाहिँ होइन यो ठिक छ भनेर उसले वफादार त्यहाँ प्रकट गरेका हुन्छ। यही कुरा चाहिँ अब त्यहाँ लागू हुन्छ। यदि उसले राम्रो कर्म गरेको छ भने स्वागत छ, यदि नराम्रो गरेको छ भने होइन त्यो कारवाही भोग्न तयार हुनुपर्छ।
वफादार पनि छ, इमान्दार पनि छ, उसको शङ्का गर्नु पनि ठाउँ पनि छैन,
छ छैन छैन, त्यो नेचर उसको प्रकृति नै त्यही हो होइन। र अब यदि कसैले चाहिँ नराम्रो काम गर्दछ भने अब त्यसमा चाहिँ खबरदारी गर्ने काम उसको हो एकदम।
कराउँछ।
यो त तपाईँ हामीले भोगेका कुरा छन्। र त्यहाँ पनि यही कुरा हो कि यदि उसले चाहिँ त्यस्तो काम खराब गर्यो भने यमदूतमा रूपमा रहेका यी जुन छन् तिनीहरूले त्यहाँ यमलोकमा अब त्यो दण्ड भागी जुन छ उसलाई त्यही अनुसारको सजाय दिनको लागि उनीहरू पनि उद्यत हुन्छन् र त्यसरी यमदूतका रूपमा लिएको छ।
माथि सजाय पाउने छँदैछन् हैन। अब सधैँ मानिससँग बस्छ, वर्षको एकपटक पुजिन्छ भन्यो,
वर्षको एकपटक मात्रै होइन सागरजी, सधैँ पुजिन्छ।
सधैँ पुजिनु।
जस्तो हाम्रो परम्परामा के छ भने तपाईँको होइन जुन चाहिँ कुकुरलाई चाहिँ श्वान बलि चाहिँ जस्तो हुन त कलो दिने भन्छौँ हामीले हाम्रो भाषामा होइन। अब गाईलाई दिँदाखेरि चाहिँ गोग्रास भनेर अगाडि दिइन्छ भोजन गर्नुभन्दा अगाडि, यदि घरमा पाएको चिज प्रत्येक चाहिँ को घरमा जसका गाई पालिएको छ त्यो परम्परा हो, आदि परम्परा। र अन्तिममा चाहिँ बाँकी रहेको भोजनबाट बाँकी रहेको चाहिँ उच्छिष्ट भाग छ त्यो चाहिँ कुकुरको कलो भनेर दिइन्छ।
कुकुरलाई दिइन्छ।
तर अपमान होइन, किन भन्दा सबै जीव हो, सबै प्राणीहरू चाहिँ बाँच्नुपर्छ भन्ने हाम्रो सन्देश हो होइन। र यसरी चाहिँ अब जस्तो कुकुरकै प्रसङ्गमा अब स्वभ्य स्वपति भ्यस्त भुवनमा चाहिँ शिवजीको पनि प्रिय, शिव स्वरूपकै रूपमा शिवको चाहिँ वाहनका रूपमा पनि आएको छ।
भैरवका त बाहनै भइहाले,
शिवको स्वरूप भनेको चाहिँ भैरव हो, भैरवको वाहन कुकुर।
भैरव भाइ
यो अन्योन्याश्रित सम्बन्ध छ। र खालि के हो भने हामीले धर्म कर्म पितृकार्य अथवा देवकार्य गर्दाखेरि त्यो पवित्रता हुन्छ, किनभने उसले चाहिँ सिनो पनि खाने भयो, प्राकृतिक रूपमा भएका चाहिँ कसिङ्गर उसलाई चाहिँ होइन बढार्ने भयो, यसको मतलब त्यसले ग्रहण गर्ने भयो होइन। सबैका आफ्नो चाहिँ श्रेष्ठता छ नि त्यो संसारमा जन्मेपछि हुर्केपछि होइन।
निश्चय नै
त्यसले गर्दाखेरि यी कर्म गर्दाखेरि चाहिँ हामी चाहिँ पवित्र हुनुपर्ने भएको हुनाले त्योसँग लसपस नगरे मात्रै हो, होइन भने अब जस्तो हाम्रो गीतामा पनि आउँछ होइन, यदि विद्वान छ होइन, सबैमा ज्ञान भएको मान्छेले चाहिँ त्यो चाण्डाल र चाहिँ कुकुरमा पनि के हुन्छ समभाव हेर्छ भनेर भनेको छ होइन। यो छिछिए दूर दूर गर्नु चाहिँ यो बेकार हो होइन। उसलाई पनि राम्रोसँग पालन पोषण गर्नु पर्यो। अब जस्तो तालिममा दिएर आफूतर्फ चाहिँ वफादारी हुन्छ, तपाईँले कुरा आफैले व्यक्त गरिसक्नु भएको छ। र यसरी मानवसँग चाहिँ अन्योन्याश्रित सम्बन्ध भएको र यहाँ मात्रै नभएर देवसँग पनि सम्बन्धित भएको हुनाले वर्षको एकचोटि औपचारिक रूपमा हामीले त दिँदैन त यसै पनि गर्दा रहेछौँ होइन।
एकदम।
औपचारिक रूपमा यो जुन चाहिँ दिन छ त्यो कुकुरको पूजा गर्ने पशुहरूमा चाहिँ श्रेष्ठ जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले यमदूतको रूपमा कुकुरको पूजा गर्ने गर्दछौँ।
जस्तो अहिले कुकुरलाई पाल्नेहरूले अत्यन्त व्यवस्थित पाल्नु पनि हुन्छ कसैले होइन, धेरै देखिएको छ समाजमा यता कता यस्ता घटनाहरू आउँछन् जसलाई कुकुरलाई कुटी कुटी मारेका घटनाहरू पनि केही दिन अगाडि मात्र राजधानीमै घटेको एउटा घटना छ, जहाँ प्रहरी अनुसन्धान छ, प्रहरीले मुद्दा पनि चलाइसकेको छ, केही व्यक्ति नियन्त्रणमा लिएको छ।
एकदम
आज पनि मानिस मानिस नभएर दानवीय स्वभाव देखाइरहेका छन् होइन। त्यहाँनिर त्यो स्वभावको प्रकृतिले वर्ष दिनमा एक दिन चाहिँ कुकुर टोलभरि खोजेर भए पनि माला लगाइदिनुपर्छ, मिठो खाना दिनुपर्छ भन्ने खोज्दै हिँड्छन् र अरू 364 दिन चाहिँ कुकुर यसो नजिक आए भने लाठीले हान्नुपर्छ कि अथवा ढुङ्गाले हान्नुपर्छ कि लाठीले हान्नुपर्छ कि अपमान बोध गराएर त्यो कुकुरलाई छिरछिर र दूर दूर गर्नेहरू पनि छन्। यहाँले अघि भने जस्तै, गुरुदेवले भने जस्तै यस्ता तत्त्वहरूबाट चाहिँ यिनले कुकुरको पूजा होइन, त्यो स्वार्थ भयो भन्ने मिल्ने हो।
यस्तो छ। यसमा के छ भन्दा अब हुन त अब कसैलाई हामीले चाहिँ होच्याएर भन्नु पर्यो अथवा नराम्रो काम गरिरहेको छ, कस्तो कुकुर जस्तो रहेछ कुकुर तँलाई भनेर भन्छ नि गाली गलौजमा। किन भन्दा उसको चाहिँ अब स्वभावै अब जहाँ पायो त्यहीँ होइन, अब खुट्टा उचालिदिने, फोहोर गरिदिने होइन, अब हुन्छ नि भन्ने कुरा, फोहोर बाहिरको फोहोर ल्याएर चाहिँ अगाडि थुपारिदिने, यावत अवगुण पनि छन् यसको। हामीले सबै कुरा हेर्नुपर्छ। त्यो अवगुण ममा पनि छ होइन, त्यो मान्छेमा पनि हुन्छ, पशुमा पनि हुन्छ, स्वाभाविक हो होइन।
निश्चय नै
यसले गर्दा उसलाई चाहिँ प्रतीकात्मक तरिकाले हामीले चाहिँ कसैलाई के गर्दा त्यो शब्द प्रयोग गरेका हौँ। तर वास्तवमा कुकुरलाई चाहिँ अब जस्तो यहाँले चाहिँ शान्ति सुरक्षासँग सम्बन्धित निकायको कुरा गर्नु, उहाँहरूले नै चाहिँ कुकुरहरूलाई चाहिँ तालिम दिएर पालेर त्यसलाई चाहिँ पनि के छ भन्दा तहगत उनीहरूलाई चाहिँ ओहदा दिएको छ, सम्मान गरेको छ होइन, खानपिनमा उसलाई चाहिँ अनुसन्धानमा सबभन्दा अगाडि बढाइन्छ होइन।
खानपिनमा
त्यसका चाहिँ यी राम्रा पक्ष पनि छन् नि। त्यसले गर्दाखेरि अब अहिंसा परमो धर्मको कुरा गर्ने हामीले चाहिँ त्यो प्राणीलाई जो चाहिँ अब भुक्छ मान्यौँ, हामीले उसको भाषा बुझ्दैनौँ होइन, उसका समस्या बुझ्दैनौँ, तर पनि ऊ चेतन प्राणी हो होइन। त्यसमाथि गर्ने जुन समाजको चाहिँ व्यवहार छ त्यो दुर्व्यवहारै हो। यसरी त्यो पशु पन्छीमाथि होइन निकृष्ट खालको व्यवहार गर्नु भनेको त्यो त अपराधै हो। त्यसलाई धार्मिक दृष्टिले हामीले चाहिँ राम्रो कर्म त्यो पशुमाथि गर्ने जुन व्यवहार गरे त्यस्ता होइन मानिसहरूले, त्यो चाहिँ महापशु नै हो, महापशुकै संज्ञा दिनुपर्छ त्यस्तालाई।
पशुतुल्य नै मान्नु सकिएला, त्यो चाहिँ बल्ल पशु हो। मैले अब अलिकति प्रसङ्ग आजकै दिनमा लगेँ। आज साँझ लक्ष्मी पूजा हैन, अब गाई तिहार र लक्ष्मी पूजाको अनुनासिक सम्बन्ध थियो हैन।
एकदम।
विगतमा केही साल यता तिथिमितिले गर्दा कहिले अब बुद्धे जाँदा कहिले गाई तिहार मात्र पर्छ, कहिले लक्ष्मी पूजा र गाई तिहार एकै दिन पनि पर्ने गर्छ। र यो वर्ष भने चाहिँ गाई तिहार र लक्ष्मी पूजा फरक दिन पर्यो र आज साँझ लक्ष्मी पूजा गरिँदैछ घर घरमा। किन यस्तो हुन्छ?
अब यसमा के छ भन्दा, हुन त म ज्योतिर्विद होइन, मेरो ज्योतिष विधा होइन, तर पनि म चाहिँ सचेत छु। अब यो नेपालको परिप्रेक्ष्यमा हामीले हेर्ने हो भने एउटा अहोरात्रात्मक होइन वैदिक पञ्चाङ्गको कुरा आएको छ, जसले चाहिँ बिहान र चाहिँ बिहान सूर्योदयदेखि अर्को दिनको सूर्योदयको सम्म जुन अह भनेको दिन रात्रिमा त्यसलाई चाहिँ एउटा तिथिको रूपमा लिन्छ। अर्को नेपालको चाहिँ यहाँ नेपाल सरकारले अनुमोदन गरेको राष्ट्रिय पञ्चाङ्ग विकास समिति भन्ने छ। अनि त्यसै गरी अर्को पात्रो निकाल्ने पनि हुनुहुन्छ, जसलाई चाहिँ लगभग एक महिना अगाडि नै उहाँहरूले चाहिँ यी हाम्रा जुन अहिलेको पात्रो अथवा क्यालेन्डर अनुसार चाहिँ होइन हामीले मनाउने जुन पर्वहरू छन् त्यसलाई अगाडि नै त्यो पञ्चाङ्ग निर्णायक सुधार समिति यस्तै छ होइन। भनेपछि अब सबभन्दा समस्या त अहिले तपाईँले उठान गर्नु नि, अब आम सर्वसाधारण तपाईँ हामी जस्ता चाहिँ पऱ्यौँ होइन, जसले त्यसलाई नै आधार मान्छौँ होइन।
एकदम।
अब यो जति पञ्चाङ्ग छन् सबैका आफ्ना कुराले मात्रै भएन होइन, यो त्योसँग सम्बन्धित ज्योतिर्विद हुनुहुन्छ उहाँहरू चाहिँ एक ठाउँमा आउनु पर्यो र उहाँहरूले आपसी रूपमा एक आपसमा चाहिँ विचार मन्थन गरेर समाजलाई एउटै खालको आखिर यहाँ तिथि मिथि भन्छ नि, पञ्चाङ्ग पाँचवटा अङ्ग छन्, योग नक्षत्र करण आदि जे छन् नि तपाईँको, यो अनुसार चाहिँ यो समयमा यो गरेको भने त एकरूपता हुनु पर्यो नि त। अब यहाँ पनि के हो भन्दा तपाईँको चाहिँ विशेष गरेर चतुर्दशीले युक्त भएको होइन जुन अमावस्याको विशेष महत्त्व हो धार्मिक हिसाबमा मैले भन्दाखेरि चाहिँ, त्यो चाहिँ भनेको तपाईँको के भन्दा अब अर्को प्रसङ्ग सुखरात्रि भनेर भन्छौँ नि हामीले होइन।
हजुर।
सुखरात्रि भनेको रात्रिकालीन समयमा चाहिँ सुख सम्पत्ति होइन भित्र्याउनुको लागि लक्ष्मीको आराधना गर्ने रात हो त्यो। त्यसले गर्दाखेरि यो चाहिँ विशेष गरेर लक्ष्मी पूजा चाहिँ रात्रिकालीन समयमा हुने भएको हुनाले होइन। अब हामीले के गर्यौँ भन्दा आजको प्रसङ्गमा चतुर्दशीयुक्त चाहिँ अमावस्यासँग सम्बन्धित त्यो रात्रि भनेको होइन, अब जस्तो 4 बजेबाट लगभग अमावस्या सुरु हुन्छ होइन, अनि अर्को दिनलाई हामीले मान्ने हो भने त त्यो दिवाकालीन समयमा त्यो सिद्धिन्छ होइन। त्यो अमावस्या जुन अर्को दिनलाई भनेको छौँ नि हामीले, त्यहाँ त त्यो रात्रिकालीन समयमा त्यो हुँदैन
भनेपछि लाग्दो तिथि शुभ कर्म गर्नु पर्यो, छोड्दो तिथि भन्न खोजिएको के रहेछ यो?
होइन। यस्तो छ। अब यो चाहिँ अलिकति फेरि भिन्न खालको होइन, लाग्दो तिथि छोड्दो व्रत भन्छौँ नि हामीले, जुन श्राद्धादि कर्मको लागि खाएन, किन भन्दा 4 बजेभन्दा पछाडि छ होइन।
यो पनि मेल खाएन यहाँनिर त।
यदि चाहिँ अब त्यो तिथिले चाहिँ तपाईँको मध्याह्नकालीन समय गऱ्यो भने लाग्दो तिथि हुन्थ्यो त्यो श्राद्धादि कर्मलाई, यो त तपाईँको अपराह्न 4 बजे पछाडिको कुरा भयो सामान्यतया हामीले भन्दाखेरि।
हो हो हो।
त्यसले गर्दाखेरि के हो भन्दाखेरि चाहिँ सुखरात्रिको विषयमा हामी चाहिँ जोडिँदाखेरि चाहिँ होइन त्यो समय भनेको त के भन्दा चतुर्दशीयुक्त चाहिँ अमावस्या त्यही रात्रिकालीन समय परेको हुनाले
भनेपछि आज लक्ष्मी पूजा गर्दा उपयुक्त नै छ,
होइन एकदम त्यो त अब यहीँ विषय आएको छ, यसमा नगरौँ।
विवाद नगरौँ यो विषयमा।
किन भन्दा हो हामीले त स्पष्ट थाहा छ नि त, अब तिथि घटबड हुन्छ होइन। हाम्रो अहिलेको चाहिँ लोकमान्यता अनुसार चाहिँ तिथि घटबढ हुँदाखेरि चाहिँ कुनै अगाडि पछाडि सँगसँगै संयुक्त रूपमा त हुन्छ।
अगाडि पछाडि पर्छ।
र यसमा चाहिँ ज्योतिषीय रूपमा अलिक विवादै छ क्या होइन, एकरूपता छैन सबैको, त्यो हुनु पर्यो।
जस्तो गुरु अलिकति हुनुहुन्छ, जस्तो अलिकति मैले जोडेँ, जसरी विजयादशमीको अन्तिम दिन कोजागत पूर्णिमा होइन, कोजागत पूर्णिमाको को जागा छ भन्दै महालक्ष्मीले रातमा आएर हेर्नुहुन्छ र महालक्ष्मीको पूजा त्यो दिन सुरु हुन्छ जुन दिन त्यहाँ महालक्ष्मीको पूजा हुन्छ र आकाशदीप बाल्न सुरु पनि भएको हुन्छ होइन।
हजुर।
र लक्ष्मी पूजा आज जुन हुँदैछ त्यो पनि त्यहीसँग सम्बन्धित छ भनेर भन्नु विद्वानहरू भन्नुहुन्छ र धेरै त्यो विषय पनि छ। भनेपछि आज नरक चतुर्दशी त एकातिर बिहानको भइहाल्यो, अब 4 बजे पछाडि आजै हामी दीपावली गर्दैछौँ अथवा लक्ष्मी पूजा गर्दैछौँ होइन, यो रह्यो एकातिर। अर्को मैले प्रसङ्गको उठाएँ, भोलि बिहान गोवर्धन पूजा अथवा गोरु तिहार हाम्रो अर्को भाषामा भन्दा होइन, जसले अन्नको लागि महत्त्वपूर्ण भूमिका गोरुले गर्छन्, जोत्छन्, खच्छन्, छन्जोत सबै भूमिका छ र देवका महादेवका पनि वाहन होइन गोरु। त्योभन्दा बाहेक पनि अझ भगवान श्री कृष्णले गोवर्धन पर्वतको लिएर मानवको सबैको रक्षा गर्नुभएको भन्ने शास्त्रीय मान्यता पनि छ। यो गोवर्धन पूजाको महत्त्व चाहिँ के छ?
अब यसमा हाम्रो सरस्वती हाम्रो जुन आदि सभ्यता हेर्ने भने त हामीले होइन लक्ष्मीको रूपमा चाहिँ जुन हाम्रो गौ संस्कृति होइन गौपालन हो, त्यसमा चाहिँ गाउँतिरको हामीले प्रसङ्ग उठायौँ भने त अब गाईलाई नै लक्ष्मीको रूपमा पूजा गर्ने गर्थ्यौँ।
जस्तो आज गाई पनि पूजा हुने भयो होइन, गोवर्धन दुइटै हुने भयो। हिजो लक्ष्मी पूजा मात्र भयो होइन, आज गाई पूजा पनि हुने भयो,
त्यही लक्ष्मी पूजाका दिन पहिला हामीले गाई पूजा गरेर साँझ चाहिँ लक्ष्मीको पूजा गर्ने हाम्रो चलन हो होइन।
गर्ने थियो। हो हो
अब त्यो अहिले चाहिँ के अरे भन्दा अब लक्ष्मीका चाहिँ अब तस्बिरहरू प्रतिमाहरू सहज रूपमा चाहिँ प्राप्त हुन थाले होइन। हामीले विधिपूर्वक गर्दाखेरि दियो कलश गणेश सहित चाहिँ स्थिर लक्ष्मी, भाग्य लक्ष्मी होइन, धनलक्ष्मी भन्छन्, अनेक नाम छन् लक्ष्मीका।
हो।
अनि लक्ष्मीको पूजा गऱ्यौँ होइन। अनि अब अर्को दिन जुन छ गोरु तिहार, गाई तिहार, अब यहाँ मैले स्मरण गराउन चाहन्छु। अब जुन हाम्रो चाहिँ भौगोलिक दृष्टिले नेपाल भनेको एउटा चाहिँ होइन हिम श्रृङ्खला, पहाड होइन, समथर आदि सबैले चाहिँ युक्त चाहिँ स्थान हो र विभिन्न जाति जनजाति होइन हामी बसोबास गर्छौँ, विभिन्न चाहिँ प्रकृतिका उपासकहरू यहाँ बस्छन्। र अब चाहिँ के गरिन्छ भन्दा तपाईँको जुन भाइटिकाभन्दा अघिल्लो दिन होइन प्रतिपदा भनौँ न, त्यो दिन चाहिँ अब गाउँतिरको सम्झना मैले दिलाउन चाहन्छु। अब मुख्य चाहिँ सुरु त त्यहीँबाट नै हुन्छ हाम्रो आदि संस्कृतिको चाहिँ होइन संस्कृतिको प्रादुर्भाव भएको क्षेत्र हो त्यो भने। गाईको पूजा गर्ने, गाईको पूजा गर्दाखेरि तपाईँको चाहिँ चामलको पिठोमा दही मिसाएर त्यसलाई चाहिँ जल मिसाएर लेदो पार्ने होइन। अनि गाईको पूजा गरिसकेपछि गाई र गोरुको चाहिँ दायाँ बायाँ चाहिँ त्यो ठेकी हुन्छ नि, ठेको बिर्कोले चाहिँ छाप लगाउने, उनीहरूलाई चाहिँ सिङमा र खुरमा तेल लगाइदिने अनि टिका लगाइदिएर चाहिँ पूजा गर्ने। अनि त्यसै गरेर चाहिँ चामलको पिठोमा नुन राखेर होइन त्यसको रोटी गराएर चाहिँ नुन र पिठो रोटीहरू चाहिँ प्रसाद रूपमा चाहिँ गाई र गोरुलाई खुवाउने गरिन्थ्यो। र यति गरिसकेपछि सँगसँगै अनि चाहिँ गाईको गोबरबाट चाहिँ गोवर्धन पर्वत गराउने, जुन चाहिँ भगवान् श्रीकृष्णको प्रसङ्ग यहाँले जोड्नु भएको छ अनि एउटा पौराणिक आख्यान त्यहाँ गएर पनि जोडिन्छ हाम्रो। र त्यसको प्रतीकात्मक रूपमा र त्यो गोवर्धन भनेको चाहिँ त्यो गाईको वंशको वृद्धि होस् भन्नको लागि होइन। हाम्रो चाहिँ अहिलेभन्दा 20 वर्ष 30 वर्ष अगाडि चाहिँ मान्छेको चाहिँ सम्पत्तिको लेखाजोखा फलानलाई चाहिँ ल मानिलियौँ होइन, कन्या चाहिँ आफ्नै छोरिदिन पर्यो अथवा चाहिँ त्यो वर पक्षको चाहिँ मूल्याङ्कन गर्नु पर्यो भने फलानाको चाहिँ यति गाई होइन यति हल गोरु भनेर बुझाइन्थ्यो नि त हामीले चाहिँ। किनभने त यति हल गोरु भनेपछि उसको खेतबारी चाहिँ होइन यति हल लाग्ने रहेछ, 2-4 दिनसम्म जोत्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ। अनि गाई प्रशस्त पाल्न सक्यो भने ओहो त्यो क्षमताको यो रहेछ मान्छे भनेर त्यसरी मूल्याङ्कन हुन्थ्यो। आर्थिक मूल्याङ्कन गर्ने एउटा पक्ष त्यो थियो होइन। त्यसले गर्दाखेरि हामीले के गर्यौँ भन्दा त्यो गोधन जुन छ, गोधन भनेपछि त्यहाँ चाहिँ अर्को चाहिँ हाम्रो वृषभ साँडीहरू गोरुहरू पनि आए होइन। उनीहरूलाई पनि धर्मको चाहिँ चार पाउले युक्त भएको चाहिँ होइन एउटा चाहिँ वाहनका, शिवजीको वाहनका रूपमा लिएको छ होइन, धर्मको आधार मानिएको छ। र वर्षभरि श्रम गरेर चाहिँ तपाईँ हाम्रो चाहिँ होइन रोजीरोटीको लागि घोटिने होइन। अब त्यति मात्रै नभए तराईतिर त हेर्ने भने बैलगाडा होइन, बेलाको चाहिँ साधन भनेको चाहिँ त्यो साँडेले अथवा गोरुले तान्ने चाहिँ गाडाहरू थिए हैन। अब पहाडतिर उकालो ओह्रालो भएर यो सम्भव भएन हैन। भार वहनको लागि अब हामीले चाहिँ हिमालयतिर हेऱ्यौँ भने याकहरूले भार बोकिरहेका छन् हैन, गाईकै प्रजाति नै हो। र यसरी मानवलाई चाहिँ सहजता दिने, सहज गरिदिने, सहजीकरण गर्ने हैन, काम गर्ने भएको हुनाले यी पनि चाहिँ पूज्य भए, पूज्य भए।
गोरु पनि पूजनीय भए,
र अझ हामीले पारस्कर गृहसूत्रमा हेर्ने भने तपाईँको हैन त्यहाँ सीता यज्ञ भन्ने आउँछ, जुन हाम्रो आदिम जुन परम्पराको चाहिँ उद्घाटित भएको भनौँ न, त्योभन्दा पहिल्यै नै थियो चाहिँ त्यहाँ चाहिँ प्रष्ट रूपमा भएको छ। पहिलो पटक हामीले चाहिँ खेतबारीमा चाहिँ हलसरो गर्दाखेरि ती गोरुहरूको विधिवत पूजा गरेर तिनीहरूलाई मधु प्राशन गर्ने, त्यो हलको पूजा गर्ने, अनि जुन हाम्रो भाषामा हली भन्छौँ नि, कृषिहरूमा चाहिँ सबभन्दा चाहिँ महत्त्वपूर्ण व्यक्तिको चाहिँ भूमिका निर्वाह गर्ने जुन हाम्रो चाहिँ किसान हुन्छन्, हलो जोत्ने जुन हली हुन्छन्, उनलाई पनि हामीले पूजा गरेर बल्ल चाहिँ हैन अनि शुभ साइतमा बिउ हाल्ने हाम्रो चलन छ हैन।
पूजा गर्ने चलन छ,
त्यो हो नि त कति महत्त्वपूर्ण छ हैन।
कति महत्त्व छ। जस्तो गाई त गौ माता होइन, उनका त गुणका कति गुणको कुरा गर्नु होइन, हरेकमा गुणै गुण है, गौमूत्रदेखि लिएर आएर हरेक पक्षमा गुणै गुणले भरिएका भनेको नै गाई।
गाई
गाई र गोरुको कुरो त हामीले उठायौँ। जस्तो यसमा अलिकति एउटा कुरा, आज नेपालको आफ्नै मौलिक संस्कृति बोकेको, मौलिक परम्परा बोकेको, इतिहास बोकेको अथवा नेपाल सम्बत 1146 पनि आजबाट भोलिबाट शुभारम्भ हुन्छ। भोलि धेरै नेपालीहरूले अहिले त कामकाजको भाषाको रूपमा पनि राज्यले ग्रहण गरेको पनि छ। अझ काठमाडौँ उपत्यकामा त महानगरपालिकाले अनिवार्य पनि भनेको छ यो भाषालाई, प्रदेशले पनि मानेको छ। भनेपछि भोलि शङ्खधर साखुवाले सुरु गर्नुभएको नेपाल सम्बत 1146 सबैलाई हामीले यही कार्यक्रमबाट भन्नुपर्छ न्युदया भिन्तुना होइन।
एकदम।
पहिले पहिले भन्थ्यो सकल नेवापिन्त न्युदया भिन्तुना भन्थे, अब सबै नेपालीलाई नयाँ वर्षको शुभकामना भन्नु पर्यो र मान्यता हो। यो आफ्नै मौलिक विक्रम सम्वत हो जुन नेपाल सम्बत हो। हामीले आज गरिरहेको विक्रम सम्वत होला होइन, तर त्यो नेपाल सम्बत। जस्तो यसको व्याख्या जति गरे पनि कमै हुन्छ। आजै अब अथवा आज मैले के भने यो हामी गोवर्धनको सेरोफेरोमा रहेर कुरा गरिरहेको हुनाले भोलि महापूजा, कहीँ नहुने पूजा यहीँ हुन्छ र त्यो पूजा आफ्नो शरीरको पूजा आफैले गर्ने पूजा महापूजा, यसको महत्त्व पनि कम छैन होइन। शरीरले आफ्नो शरीरले आफैले गर्ने, आफैले रोग व्याधि जे जे छ त्यसको सबै हटोस् भनेर पूजा गर्ने चलन छ। यो त रह्यो, हामी गोवर्धन पूजामा आइपुग्यौँ। अब अत्यन्त महत्त्वपूर्ण भाइटीका होइन। हुन त गोवर्धन पूजाकै दिन अब यहाँ चाहिँ कस्तो हो भने कसैले 5 गते नै भाइटीका लगाउने अथवा किजा पूजा भनौँ न, अझै भक्तपुरको भाषामा किजा पूजा, यो नेपाल भाषामा भन्दा उहाँहरूले चाहिँ हामी यसरी रोकिएर गर्दैनौँ, हामी लाइनमै गर्छौँ भनेर उहाँहरूले भनिसक्नु भएको अवस्था छ। तर पनि राष्ट्रिय पञ्चाङ्ग निर्णायक विकास समितिले भने त्यसलाई भोलिपल्ट मानेको छ। भनेपछि अब यमराजका कुरा आए, हामी अघि प्रसङ्ग कोट्यायौँ होइन, यमराजकी बहिनी यमुनाका कुराहरू पनि गऱ्यौँ हामीले होइन। आफ्ना दाजुसँग कुरा अब मखमली मालाका कुरा होलान्, दुध के अरे तेलका घेराका कुराहरू होलान् होइन, अब 5 रङको टिकाको प्रसङ्गका कुराहरू होलान् है, सप्तरङ्गी अझै भाषामा भन्नुपर्दा होइन, त्यहाँ अझै अर्को टिका पनि रातो टिका पनि हुन्छ माथि होइन।
सप्तरङ्गी।
अब दाजुबहिनीहरू दाजुभाइ हुनेहरूले दाजुभाइलाई टिका लगाइदिनु होला होइन, अथवा नहुनेहरूले दिदीबहिनी बनाएर पनि लाउनुहुन्छ, अथवा त्यसमा बाहेक बाहेक फुपूहरूले पनि टिका लगाइदिने चलन छ होइन, अथवा काका काकी अथवा जसका छोरी छोरी छन् उनलाई पनि चेलीबेटीको रूपमा लिएर टिका लाउने चलन छ। अब हामी अत्यन्त महत्त्वपूर्ण दिनमा प्रवेश गर्दैछौँ होइन। यो टिका लाउँदा कता फर्केर लाउनुपर्छ, लगाइदिनेले कता बसेर लगाइदिनुपर्छ, लगाइ माग्नेहरूले चाहिँ कता बसेर लाउनुपर्छ।
यहाँले चाहिँ विषयवस्तु छर्लङ्ग पारिसक्नु भएको छ। अब नेपाल सम्बतको हृदय त सबैलाई शुभकामना, किन हाम्रो यो भनेको मौलिक यो काठमाडौँ जुन नेवा बस्ती घना बस्ती भएको ठाउँ नेपाल मण्डल भन्छौँ यो लगायतका चाहिँ नेपालभरि र विदेशमा पनि जुन नेवारी संस्कृतिलाई चाहिँ अगाडि बढाउनु भएको छ र यो मौलिक संवत्सर पनि हो।
एकदम
र रह्यो अब हामी जुन भ्रातृ द्वितीया भाइटिका भनेर भन्दछौँ, अब योसँग सम्बन्धित विषयमा चाहिँ हामीले धेरै कुरा उठान गरिसक्यौँ र जसरी यमुनाले यमराजलाई चाहिँ पूजा गरेर टीका लगाइदिन् भन्ने प्रसङ्गमा अलिकति प्रकाश पारौँ। अब सामान्यतया जे कुरा पनि अलिकति विधिवत तरिकाले गर्नुपर्ने हुन्छ, जहाँ विधि मन्त्रको प्रयोग गरिएन भने त्यो शुष्क जस्तो हुन्छ, त्यसको खासै चाहिँ त्यसले चाहिँ अर्थ राख्दैन। यो धार्मिक मान्यता हो। जहाँ चाहिँ पूजा नै नगरिकन सिधै तपाईँले मानिलियो। अब घरमा भएको चाहिँ धागोको डल्लो ल्याएर तपाईँलाई चाहिँ डोरोको रूपमा चाहिँ मानिदियो भने त्यो चाहिँ रक्षाबन्धन जुन छ नि त्यो डोरो त्यो सिद्ध भए हुँदैन। त्यसलाई अभिमन्त्रणा, त्यसलाई चाहिँ पावरफुल गराउनु लागि, ऊर्जावान गराउनुको लागि त्यहाँ त मन्त्रको आदान गर्नु पऱ्यो नि त, होइन?
हजुर।
त्यसै गरी हामीले चाहिँ दियो कलश गणेशको पूजा गर्छौँ। अनि गरिसकेपछि अब बीच भागमा होइन कुनै प्रतिमा अथवा सुपारी जे सम्भव हुन्छ त्यहाँ कसैले बिमिरो राखिदिनुहुन्छ, कसैले के राख्नुहुन्छ होइन, प्रतीक न हो। त्यो यमको प्रतीकमा चाहिँ बहिनीले त्यहाँ पूजा गर्दछिन् होइन। त्यहाँ अष्ट चिरञ्जीवीको कुरा हुन्छ, दाजुभाइको चाहिँ दीर्घायुको चाहिँ सुस्वास्थ्यको कामना गरेर। त्यसै गरेर एउटा एकदम लामो होइन, यो अष्ट चिरञ्जीवीभन्दा पनि अझै धेरै लामो भनौँ न उमेर भएका लोमस नाम गरेको ऋषिको चाहिँ पूजा गरिन्छ त्यहाँ है, महत्त्वपूर्ण विषय छ। अनि त्यसै गरेर चाहिँ यमको प्रतीकका रूपमा हामीले ऐ भन्यौँ बिमिरो अथवा प्रतिमामा पनि पूजा गर्न सकियो, अनि ओखरमा हामीले पूजा गर्छौँ,
ढोकाको छेउमा राखेर हैन।
राख्छौँ। यसरी पूजा गरिसकेपछि जुन सुसाइदको प्रसङ्ग छ, अनि हामीले के गर्छौँ भन्दा टीका लगाइदिनुभन्दा अगाडि चामलको पिठोमा पानीले भिजाएर दहीसहित, किन त्यहाँ चिल्लोपन भयो भने त्यो चाहिँ उड्दैन, त्यो रेखा रहिरहन्छ। त्यसै बेसारमा तेल मिसाएर होइन, अनि त्यसै गरेर तेलको मात्रै हामीले चाहिँ के गर्छौँ भन्दा आफ्नो मूलद्वार हो जहाँ दायाँ बायाँ सङ्घारको दायाँ बायाँमा चाहिँ हामीले त्यो रेखाहरू हालेका हुन्छौँ। यो त हामीले हेऱ्यौँ भने बहुत राम्रो देखिन्छ होइन। अनि त्यसै गरेर चाहिँ चौबाटोमा लगेर त्यो बिमिरो जुन छ पूजा गरेको यमको प्रतीक, त्यसलाई राख्ने। अनि घरको मूलद्वारमा चाहिँ ओखर फोड्ने, ओखर फोड्दाखेरि चाहिँ होइन यमराजले चाहिँ मेरा दाजुभाइलाई दुःख नदिउन् भन्ने त्यो आशय नै हो हाम्रो चाहिँ होइन। उनको आयु क्षीण नहोस्, दुःख नपाउन्, सुख समृद्धि छाओस् भन्ने उद्देश्यका साथ त्यहाँ ओखर फोडिन्छ। त्यसै गरी अब दाजुभाइलाई चाहिँ टीका लगाइने बेला अभिमन्त्रण गर्ने क्रममा चाहिँ तेल होइन कानमा लगाइदिने, कपालमा लगाइदिने, अनि त्यसरी पिपल अथवा बरको पातमा चाहिँ दुबोसहित मखमली होइन फुल राखेर कानमा चाहिँ सिउरिदिने काम गरिन्छ। र अनि दिदीबहिनीले चाहिँ सप्तरङ्गी टीका जुन छ होइन, अब चामलको सकेसम्म प्राकृतिक रूपमा अहिले त तपाईँको फुल पुष्पको सिजन छ, फुलहरू फुलिरहेका छन्, त्यो नै फुल कलर अनुसारको रङ अनुसारको फुल चाहिँ सञ्चय गरेर होइन त्यसलाई एक दिन सुकाएर त्यसलाई अथवा ताजैमा चाहिँ अलिकति जुन हाम्रो चन्दन घोट्ने हुन्छ नि सिलौटो, त्यहाँ चाहिँ घोटेर त्यही अनुसारको कलर रङ बन्दछ। अब सबभन्दा राम्रो त उत्तम त त्यही हो। यदि हामीले अलिकति जाँगर चलाउने भने
तर अहिले त केमिकल मिसिएका आउन थाले।
त्यो असम्भव कुरा पनि छैन होइन। यदि स्वास्थ्यमा सुस्वास्थ्यकै कुरा गर्ने भने त त्योतर्फ हामी लाग्नुपर्दछ। र होइन भने अहिले केमिकल मिसिएका अब सिसाको धुलो अनेक कुरा आउँछ नि त, जानुस् बजारमा जहाँ पनि सडक पेटीमा चाहिँ त्यो सप्तरङ्गी रङ्ग चाहिँ बिक्री गर्न राखेका हुन्छ, त्यसको गुणस्तरको कुरा हेर्ने भने त्यो शून्य गुणस्तर छ त्यसमा होइन, राम्रो पनि हो।
त्यसरी त हाम्रा मूर्तिहरू बिग्रिरहेछन्।
जस्तो पूजा गर्ने बेला मूर्तिहरूमा छै हुने होइन, हाम्रो निधारमै हामीले दागहरू परेको देख्न सक्छौँ दिनदिनै, त्यस्तो खालका टिका चन्दन लगाउनेले। त्यसले गर्दाखेरि चाहिँ राम्रो गुणस्तरयुक्त चाहिँ चन्दनको हामीले खोजी गर्नुपर्दछ। त्यो भएन भने सबभन्दा एक नम्बरमा त प्राकृतिक रूपमा चाहिँ प्राप्त हुने आफ्ना चाहिँ फुलहरूबाट हामीले तयार गरौँ।
त्यसैलाई लानु पर्यो। जस्तो मैले अहिले कार्यक्रम अलिक समय पनि त्यस्तै छ होइन। जस्तो मैले गुरुलाई भने मखमली फुल नओइलाएसम्म होइन, तेलको घेरा नसुकिएसम्म होइन, दाजुभाइको दीर्घायुको माग्नु भएको, उहाँले वरदान माग्नु भएको यमुनाले यमराजले आफ्नो बहिनीलाई वरदान दिनुभएको भन्ने मान्यता छ होइन।
सुकेसम्म
आजको दिनसम्म पनि कसैले त्यो तेलको घेराभित्र मृत्युवरण गरेको सुनिएको छैन, सुन्न पनि सायद नपरोस् होइन। आज यमपञ्चक कामना पनि गरौँ यो 5 दिन चलिरहँदा होइन। अब जन्मपछि मृत्यु त सत्य हो, तर हाम्रो यमपञ्चक पनि सत्य हो।
ये मान्न सकिन्छ कुरो?
एकदम। अब यी सबै सेरोफेरोमा अन्तिम दिनमा चाहिँ हैन
मन्त्रमा यसको टीका लाउँदा केही भनिनुपर्छ, आशिष केही छ भने त्यो चाहिँ सुन्नु हो।
अब यहाँ के छ भन्दा हाम्रो परम्परामा त अहिले जुन दिशाको कुरा गर्नु, अहिले पञ्चाङ्ग निर्णायक समितिले चाहिँ दिइसकेको छ, सायद कुनै कुरा आइसकेको छ होइन। पूज्य पूजकहरू सम्बन्ध भन्छ, पुजिने र चाहिँ पुज्ने चाहिँ सम्मुख हुनुपर्छ, जसलाई चाहिँ पूर्व पश्चिम परेर चाहिँ
भनेपछि लगाइदिने माग्नेले पश्चिम फर्केर बस्नुपर्ने अथवा लगाइदिने पूर्व फर्किनु पर्यो।
यो दुईटामा चाहिँ एउटा चाहिँ होइन जुन विकल्प पनि हामीले गर्दा पनि भयो, सम्मुख भएर चाहिँ
त्यो ठाउँको ठाउँ विशेषले पनि राख्यो महत्त्व।
ठाउँ विशेषले पनि राख्यो होइन।
जस्तो उत्तर र दक्षिण चाहिँ भएन,
दक्षिण मोहडा होला, उत्तरी मोहडा होला होइन, हो त्यो चाहिँ भएन।
त्यो चाहिँ भएन, त्यो चाहिँ पितृकर्मका लागि छुट्टिएको ठाउँ भयो। हजुर,
होइन, उत्तर दिशा त ग्राह्य पनि छ कुनै कुनै अब अवस्थामा होइन, उत्तर दिशातर्फ चाहिँ पूर्व पश्चिम गरेर पनि बस्न सक्ने त्यो विभिन्न विभिन्न कुरा हो एकदम।
पूर्व पश्चिम चाहिँ उत्तम मानियो भनौँ होइन।
र यसरी चाहिँ अब शुभ साइतमा होइन बहिनीले चाहिँ टिका लगाइदिने भने सप्तरङ्गी मन्त्र त तपाईँको जस्तो हाम्रा चाहिँ वैदिक मन्त्रहरू अब त्यो नानीले लगाउँदाखेरि यदि चाहिँ दाजु जान्ने छ पढिया छ भने उसले चाहिँ होइन कल्याणकारी मन्त्रहरू भन्दा भयो, जस्तो अब दीर्घायुस्त ओखदे खनिता दीर्घायु कामना गरेर होइन यावत छन्।
त्यो बेला मन्त्र के हुन्छ त?
अब नानीले चाहिँ दाजुलाई लगाउने बेलामा चाहिँ अब जसले जानेछ त्यसले पढिदिँदा भइगयो, आशीर्वादात्मक मन्त्रहरू, पौराणिक मन्त्रहरू होइन।
त्यस्तो खास विशेष छैन।
यस्तो छ तपाईँको। अब त्यो तयारी कतिको छ भन्ने कुरो आयो कि होइन, जुन चाहिँ अब ब्राह्मणलाई हामीले चाहिँ टिका तपाईँले लगाइदिनु भने त्यो नमो ब्रह्मण्य देवाय भन्ने त तपाईँले हो नि त होइन।
हजुर हजुर हजुर
किन मानिलिउँ त्यो समाजमा सबै अभ्यस्त छैनन्, अब जसले कर्ताले चाहिँ गर्ने उसले भन्ने मन्त्र त उसलाई आउँदैन, अनि त्यो कसले भन्ने भन्दा गुरुले चाहिँ उसको प्रतिनिधिका रूपमा गुरु भएको नै गुरुले चाहिँ वाचन गरिदिनु यसको मतलब हो।
हजुर हजुर,
त्यहाँ चाहिँ अब अहिलेको समयमा हाम्रा नारीहरू पनि एकदम सक्षम छन्, शिक्षित छन्, गर्नुहुन्छ।
सक्षम छन्, अध्ययन गर्नुहुन्छ, सबै कुरा आउँछ।
त्यो त समाजमा अहिले यसरी अगाडि बढेको छ कि तपाईँको होइन यो मन्त्रहरू चाहिँ प्राय पौराणिक मन्त्रहरूमा अभ्यस्त भइसक्नु भएको छ र उहाँहरूले पनि ती मन्त्र विभिन्न मन्त्रहरू प्रयोग गरेर टिका लगाउन सक्नुहुन्छ, यसमा त विवादै छैन।
हस्, सक्नुहुन्छ। हस्, एकदमै महत्त्वपूर्ण समय दीपावलीको बिचमा पनि पायौँ, यसका लागि शुभ दीपावलीको यहाँ लगायत सबैलाई शुभकामना पनि समयका लागि पनि।
धन्यवाद सागरजी। बागमती टेलिभिजन परिवार सहित दर्शकहरू जुन हुनुहुन्छ उहाँहरूले आफ्नो संस्कृतिका बारेमा चाहिँ गहन अध्ययन गरेर बुझेर अनि सुझेर चाहिँ अगाडि बढेर यो संस्कृतिको चाहिँ विस्तार गर्ने, मनन गर्ने हामी सबैको कर्तव्य हो। हामी समाजमा अगाडि बढ्दाखेरि चाहिँ नराम्रा पक्षलाई होइन कि राम्रा पक्षलाई अगाडि बढाएर चाहिँ समृद्ध संस्कृतिको रूपमा रहेका हाम्रा चाहिँ परम्परालाई अझै चाहिँ हामीले अगाडि बढाउनुपर्छ। हस्, धन्यवाद यहाँहरू सबैलाई, नमस्कार।
दर्शकवृन्द, आजको बसाइको क्रममा मैले सुरुमै निवेदन गरेँ यमपञ्चक अर्थात् तिहारको आज हामी महत्त्वपूर्ण दिन, आज कुकुर तिहार बिहान गर्दैछौँ भने साँझकोमा आज चाहिँ हामी लक्ष्मी पूजा गर्दैछौँ, भोलि गोवर्धन पूजा, गाई तिहार, त्यसै गरी पर्सि भाइटिका, यही बीचमा नेपाल सम्बत 1146 पनि भोलिबाट प्रारम्भ हुँदैछ भने शङ्खधर साख्वाको जन्मदिनको रूपमा अथवा उहाँको जयन्तीको रूपमा पनि लिने गर्ने गरिन्छ। त्यसै गरी आफ्नो शरीरको पूजा गर्ने मह पूजा पनि परेको छ। सबैमा शुभकामना व्यक्त गर्दै यहाँहरूको यो दीपावली सुखमय रहोस्, सुखद रहोस् भन्ने कामना साथ आजका अतिथि नेपाल वेद विद्याश्रमका आचार्य विष्णुप्रसाद पोखरेलज्यूसहित म कार्यक्रम सञ्चालक भोलि बिहान भेट्ने भएको छ। अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।